हेलो नमस्ते साथीहरू, तपाईहरूलाई मेरो च्यानल स्माइल स्टोरी टेलरमा स्वागत गर्दछु। आज म कथा परदेशी जिन्दगी कथा वाचन गर्न गइरहेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सुरु गरौँ है त साथीहरू। टिनिनिनी टिनिनिनी फोनको घन्टी बज्छ। ऊ हतार हतार फोन उठाउँछ। उताबाट श्रीमतीको चर्को आवाज आउँछ, हैन के गर्नु भएको तपाईले? 6 भाग 6 महिना भइसक्यो, पैसा पनि पठाउनुहुन्न। मैले घर व्यवहार कसरी चलाउने? छोराको फिस पनि बुझाएको छैन। चाडपर्व आइसक्यो, अहिलेसम्म एक जोर गतिलो कपडा किनेको छैन। यस्तै हो भने म त बस्दिन तपाईको घरमा, माइत जान्छु, उतै बस्छु। मैले भन्दिया छु है, खुरुक्क पैसा पठाउनु। श्रीमतीको लामो लेक्चरले ऊ वाक्क हुन्छ, जवाफ दिन सक्दैन। मात्र यति भन्छ, नआत्तायौ न, तलब पाको छैन के? कम्पनीले तलब दियो भने पठाइहाल्छु नि। बरु अहिलेलाई कतैबाट ब्याजमै भए नि पैसा निकालेर काम चलाउँदै गर न, पछि तिरौला नि। ब्याजमा भए नि पैसा निकाल, भन्न त सजिलो छ नि। पहिलाकै त्यत्रो ऋण छ, ब्याजको स्याज भएको कति भइसक्यो, तिर्या छैन। म अरू कुरा जान्दिन, जसरी भए नि पैसा पठाइदिनु, नत्र म बस्दिन। ल अहिले फोन राखे। छोरो आयो स्कुलबाट, यति भन्दै श्रीमतीले फोन काट्छिन्। निन्याउरो मुहार बनाउँदै ऊ कोठाभित्र छिर्छ। बिदाको दिन भएकोले भित्र उसका साथीहरू तास खेलिरहेका थिए। ए कान्छा आइज बस, एकजना पुग्या छैन, म्यारेज खेलौ, पाल्पाको श्याम दाइले बोलाउँछन्। हैन म त खेल्दिन, तपाईहरू नै खेल्नुस् है, म त सुत्छु। उसले यति भन्न नभ्याउँदै अशोक बोलिहाल्यो, के मुला सुत्न नपा जस्तो गर्छस्? 3 महिनादेखि सुती त राछस्। आइज खुरुक्क खेल्न। साथी नपुगेर पो तँलाई बोलाको त। मन नलागी नलागी ऊ पनि बस्यो म्यारेज खेल्न। कुवेतको सैबास्थित कम्पनीको क्याम्पमा करिब 300 जना कामदारहरू 3 महिनादेखि कोठामै छन्। उनीहरूलाई न त काम दिएको थियो, न तलब नै। तलबको माग गरेर धेरै पल्ट आन्दोलन भए। हरेक महिना काम बन्द गरेर आन्दोलन नगरेसम्म तलब आउँदैनथ्यो। तर 3 महिना यता कम्पनीले काममा नि पठाएन, तलब नि दिएको छैन। यिनै कामदारमध्येको ऊ पनि एक हो। कोठामा 10 जना बस्छन्, 5 जना भारतीय र 5 जना नेपाली। काम नभएपछि तास खेलेर समय बिताउँछन् उनीहरू। साँझ बिस्तरामा निदाउने प्रयास गर्छ। अह पटक्कै निदाउन सक्दैन ऊ। कानमा श्रीमतीको आवाज गुन्जिन्छ, जसरी नि पैसा पठाउनु, नत्र बस्दिन तिम्रो घरमा। श्रीमतीको भनाइले मन भक्कानिएर आउँछ। उसलाई आफ्नो भाग्य र जिन्दगी देखेर विरक्त लाग्छ। कस्तो सोचेर आएको थियो ऊ, अहिले कुन परिबन्धमा परेको छ। पैसा कमाउला, ऋण तिरौला अनि सानो पाखोबारी किनौला। श्रीमती, छोरा, आमा बुबा सबैलाई सुखसँग राख्ने, मिठो खुवाउने, राम्रो कपडा किनिदिने धेरै सोचेर आएको थियो ऊ प्रवासमा। विडम्बना आज उसको जिन्दगी अँध्यारो भएको छ। बिरामी हुँदा उपचार गर्ने खल्तीमा पैसा समेत छैन। नुहाउने साबुन समेत किन्ने पैसा नभएर ऊ त्यतिकै नुहाउँछ। विदेशमा के के नहुन्छ भनेर आइयो, आज घरको न घाटको जस्तै भइयो। ऊ मनमा नै धिक्कार्छ आफ्नो कुरूप जिन्दगीलाई। सुरुमा आएको 6 महिना त उसले खुरुखुरु पैसा पठाएकै हो। अब कम्पनीले नै तलब नदिएपछि के गरोस् बिचरा। आफै त अभावमा थिचिएर रुन मात्र सकेको छैन, कहाँबाट घरमा पैसा पठाउनु। उसका मनभरि अनेक थरी कुराहरू खेलिरहन्छन्। पैसा भन्ने कुरा ठुलै रहेछ गाँठे। यो भएन भने त आफ्नाहरूको पनि बोली र व्यवहार नै फरक हुँदो रहेछ। दिउँसो श्रीमतीका कुरा मुटुमा खिल बिझेझैँ बिझाइरहे रातभर उसलाई। बिहान पख कतिबेला निदायो पत्तो भएन।
बिहान बिउजिँदा कोठामा कोही थिएनन्, कहाँ गएछन् सबै? यस्तो त कहिल्यै हुँदैनथ्यो, प्राय सबै कोठामै हुन्थे। के भएछ आज? उसको मनमा अचम्मको भाव पोखियो। ऊ पनि बाहिरियो तौलिया बोकेर। गाउँ जस्तै लाग्ने टिनका घरहरू क्याम्प बाहिर बालुवा मात्रै देखिए पनि भित्र पक्की बाटो घेरिएको पर्खाल थियो। बाथरुम नजिकै के पुगेको थियो, धेरै हल्लाखल्ला सुनेर ऊ रोकियो। के भएछ भनेर यताउति हेर्यो। दाहिनेतिर रुम नम्बर 227 मा धेरै मान्छेहरू जम्मा भएका थिए, उतै लाग्यो। त्यहाँ पुगेर बुझ्दा त दलबहादुर दाइले आत्महत्याको प्रयास गरेका रहेछन्। धन्न साथीले देखेर रोकेछन्। उसँगै आएका हुन् दलबहादुर। रुकुमको विकट गाउँका उनी पनि रङ्गीन सपना बोकेर आएका थिए। 6 महिनासम्म पैसा पठाउन नसक्दा घरमा श्रीमती अर्कैसँग पोइल गएदेखि सधैँ उदास निराश देखिन्थे। हिजो भर्खर त दलबहादुर दाइले साथमा बसेर खुब दुखेसो पोखेका थिए। हेर कान्छा, म जस्तो अभागी कोही छैन यो संसारमा। सानैमा बुबाले छोडेर जानुभयो, धेरै दुःखमा हुर्किएँ। अब त केही सुख होला भनेर कुवेत आएँ, झन मेरो त सर्वस्व नै लुटियो। कमाएको जे जति थियो, सबै नकचरीले साथमा लिएर गएछ। उनले अगाडि भनेका थिए, आमा दिनहुँ रुँदै फोन गर्नुहुन्छ, छोरा छिटो घर आइज। घर लथालिङ्ग छ, सबैतिर ऋण मात्रै लगाएर गए। नाति आमा आमा भनेर रुँदा मन थाम्नै सक्दिन। आएर घर सम्हाल बाबु। उनले आफूसँग अलिकति पनि पैसा नभएको, कम्पनीले वास्तै नगरेको, घर जानलाई साथीहरूसँग रकमको लागि बिन्ती बिसाएको तर कसैले नसुनेको दुखेसो पोखेका थिए। पीडा पोख्दा उनका आँखाहरू पुरै रसाएका थिए। उसले सम्झाउँदै भनेको थियो, हरेस नखानुस् दाइ, सबै ठिक हुन्छ। भगवानमाथि भरोसा राख्नुस्, नआत्तिनुस्, हामी सबैको पीडा उस्तै छ। उसले दलबहादुर दाइलाई त सम्झाएको थियो तर उसलाई कसले पो सम्झाइदेओस्। जिन्दगीदेखि हरेस खाएर दलबहादुर दाइले आत्महत्याको प्रयास गरेका थिए। उसले श्रीमतीका एक एक शब्द सम्झियो अनि झसङ्ग भयो। कतै आफ्नी श्रीमतीले पनि त्यस्तै गर्ने त होइन। फेरि आफैलाई सम्झायो, के त्यस्तो गर्ली र? मुखले जे जस्तो बोले नि धेरै माया गर्छे मलाई। हैट, के भाको हो मलाई, के के पो सोच्न पुगेछु। भाग्य, नियति र समयको बाघपन्जामा थिचिएको उसको जिन्दगीको उज्यालो कहिले देखा पर्ने हो, थाहा छैन। कम्पनीले कहिले घर पठाउने हो, निश्चित छैन। यसरी ऊ चुपचाप जिन्दगीको कहर झेलिरहेछ। भोलिपल्ट एकाबिहानै फोनको घन्टी बज्छ, फोन उठाउने आँट आउँदैन उसमा। घरबाट आएको फोन, फेरि श्रीमतीको मुटु बिझाउने कुरा। ऊ सुन्न सक्ने अवस्थामा थिएन। मन कठोर बनाएर मोबाइल स्विच अफ गर्यो। त्यतिले पनि चित्त बुझेन उसलाई, सिम निकालेर टुक्रा टुक्रा बनाएर भाँचिदियो। अनि अनायास मुस्कुरायो। मानौ पीरको सागरलाई रोकिदियो उसले। सम्पर्कविहीन भइदियो घरबाट, श्रीमतीबाट, आफन्त, साथीभाइ सबै सबैबाट। मन हल्का भएको अनुभूति गर्यो। अब कुनै दबाब थिएन। थियो त केवल अभाव थियो। यही अभावको चुलेसीले छाती रेटिरहे पनि आज ऊ मस्त निदाएको छ। भोलि त के हुने हो, कसलाई के थाहा। कथा समाप्त हुन्छ साथीहरू, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र कृपया सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। र म कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला कि कस्तो प्रकारको कथा तपाईहरूलाई हृदयदेखि मनपर्छ। म त्यस्तै प्रकारको कथा वस्तुहरू तपाईहरूमाझ प्रस्तुत गर्ने वाचकका साथ आजलाई बिदा माग्दछु साथीहरू, बाई बाई।